ग्यास्ट्रिक हुन्छ, अल्सरले क्यान्सर हुन्छ खैनीले, मलमा गर्छु भन्छ डल्लेको बहिनीले। इसाराले बोलाउनु पर्दैन, इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको पल हुँदैन। हे आ पदनी पा पदनी पा तिन तान तनी ता ता। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, मर्छु भने भरोसा दिलायो साथीले, दिलायो साथ।
म धेरै गरिबी छु, मलाई सहयोग गरिदिनु, मेरो नानीलाई पढाइदिनु, ठुलो बनाइदिनु, भाग्यमानी बनाइदिनु भन्न चाहन्छु म।
हुन्छ, विशेष गरी नानीको एकदमै स्वर राम्रो छ। यो स्वरलाई चाहिँ एउटा राष्ट्रकै गहनाको रूपमा पहिचान देखाउनको लागि चाहिँ यसलाई चाहिने सङ्गीत कक्षाको व्यवस्था गरेर यो स्वरलाई अझै तिखार गर्ने कुरामा म लागि पर्नेछु।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ अहिले ओरिजिनल खबर र ओरिजिनल खबरको आजको एपिसोडमा मसँग एकजना भाइ अशोक दर्जी, अशोक पाँचकोटी हो उसको नाम। अहिले फेसबुक तथा युट्युबमा एकदमै चर्चित भाइको गीतहरू एकदमै फेसबुकमा युट्युबमा एकदमै चर्चित छ। उसको इन्टरभ्यूहरू पनि लाखौँ मिलियनले हेरेको छ। त्यही भएर आज हामीले यो एपिसोडमा उसको इन्टरभ्यू लिएर आएका छौँ। सुरुमा म भाइको परिचयतिर लाग्छु। भाइको नाम के अरे?
रबिन।
रबिन कि अशोक?
ए अशोक।
अनि रबिन पनि भनेको रहेछ अनि अशोक पनि भनेको रहेछ, कुन हो नाम चाहिँ?
अशोक।
अशोक हो। अशोक के?
दर्जी।
अशोक दर्जी। अनि अगाडिको इन्टरभ्यूमा चाहिँ अनि रबिन दर्जी भनेको रहेछ कुनैमा, कुनैमा अशोक दर्जी भनेको रहेछ। अनि किन ढाँटेको?
त्यसै।
त्यसै ढाँट्दै। अनि गीत चाहिँ कुन कुन आउँछ नि गाउन?
मलाई सबै।
सबै आउँछ? अनि यता हेर्नु पऱ्यो नि त। अनि ल एउटा गाइदेऊ न त मिठो।
कुटुमा कुटु सुपारी दारा कुटुमा कुटु कुटुमा कुटु हेर्दा जिजन खाइ लाग्दो जागिरी मर्दा बनियो इमान्दारी केटोलाई हिजो भन दिने मान्थियो खैने चुरोट खान्छौ कि दाँत कालो छ, दाँत कालो छ हजुर ओठ कालो छ, छ्याप्पे कदम रोकिए फुलको बोटोमा, कदम रोकी फुलको बोटैमा, राजाको हाती मसित सौताले सुन्छ लासाको, पढे लेखाइमा अपन छु बैगिनी भन्छु लासाको, कोरीबाटी चट्टको पल्लाली ओठैमा, झ्याप्पे कदम रोकिए फुलको बोटैमा, छिमेकी मौ बागैको सन्तानी काली नागैको, तिमी त रहेछौ मितिनी कोहिली होइन कागैको, कोरीबाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा हजुर लाली ओठैमा, झ्याप्पे कदम रोकी फुलको बोटैमा, झ्याप्पे कदम रोकी फुलको बोटैमा।
कसले सिकाएको अनि यो गीत गाउन?
आफै।
आफै आएको? अनि घरमा हामीले हेऱ्यौँ अनि यहाँ टिभी पनि रहेनछ, रेडियो पनि, मोबाइल पनि रहेनछ। अनि कसले सिकायो? यहाँ घरबाट त होइन रहेछ। कसले सिकायो? अनि घरमा त रेडियो टिभी केही रहेनछ त।
आफै सिकेको।
आफै सिकेको? बाहिर बाहिर सुनेर होला हो। अनि अर्को कुन कुन गीत आउँछ?
अर्को आउँदैन।
आउँदैन? उयो सुन साइली?
आउँछ।
ल गाइदेऊ।
सुन साइली साइली परदेशबाट आउला, सुन साइली साइली कोलोमा पान कालाला गाउँहरूको तस्बिर जालाला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली चालिस केटेसी रमाउला।
अनि यति आएको? यो चाहिँ यति मात्रै आउँछ? खोइ अनि यता हेरेको खोइ त अनि यो यति मात्रै आउँछ यो गीत? अनि गोजीमा त पैसा रहेछ, कसले दिएको?
यो। यो।
100 रुपियाँ रहेछ नि, कसले दिएको? कसले दिएको?
हजुर।
कसले दिएको यो 100 रुपियाँ?
एउटा दादाले।
एउटा दादाले? अनि अहिलेसम्म कति रुपियाँ दिइसक्नुभयो त्यो दादाले चाहिँ? अनि 100 रुपियाँ मात्रै दिएको, अरू पनि दिनुभएको छ?
के?
पैसा छैन?
छैन। यी।
ए रहेनछ लु। अनि घरमा अब काठमाडौँ जाने भनेको अनि काठमाडौँ नजाने?
छैन हौ, यति त छ।
अर्को गीत गाइदेऊ ल। यता खोइ त अनि। ए लु भाइ ल अर्को गीत गाइदेऊ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको पर हुँदैन। भागेर जाउँ भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सर हुँदैन, मान्छे नमर्ने सर हुँदैन। जीवन के यहाँ जल्दैन उस्तो, बत्ती दियोमा जल्दैन उस्तो, मान्छे नमर्ने सर हुँदैन, मान्छे नमर्ने सर हुँदैन।
अनि अर्को कुन कुन गीत आउनु छ यो मध्ये? अब अरू गाइदेऊ।
कसैलाई रहर हुँदैन, तर नमरेको पर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सर हुँदैन, मान्छे नमर्ने सर हुँदैन। जीवन के यहाँ जल्दैन उस्तो।
अनि भाइ चाहिँ अनि घरमा बस्दैन अरे त, अनि पर पर हिँडिरहेको छ भन्नुहुन्छ यहाँ बुवा मम्मी, हो? हो कि होइन? पर पर हिँड्छ? अनि पहिला पहिला त अनि उता बेलडाङ्गीतिर पैसाहरू यसो कलेक्ट गर्दै पनि हिँड्थ्यो अरे, हो? हो। अनि कति कलेक्ट गर्थ्यौ पहिला? हाँसेको मात्रै? किन? अनि मासुहरू घरमा ल्याएको हो कि होइन? मासु के के ल्याउँछु घरमा भनेर।
त्यो त खाएरै सकेको।
ए उयो खाना पैसा पाएको चाहिँ खाएको? के के खाएको त अनि? के के खान्छौ?
अनि के बोलौँ बोलौँ भइसक्यो त।
अनि अर्को गीत गाइदेऊ नि त त्यसो भए मिठो। रानी टारको डाँडे डाँडा।
अब एउटा अब चाहिँ लास्ट ल।
ए साइनी। अनि अर्को पनि गाउनु।
हे अरू त छैन अनि।
ल
हे कान्छी रानी ठारको ढाडै डाँडा, फुलपाती कसले चढायो, माया लाउने माया ल्याउने कान्छी, हावा चलो मनै रमायो। हे कान्छा फुलपाती कसले चढायो, माया लाउने माया लाउने कान्छी, हावा चलो मनै रमायो।
यो पनि राम्रो रहेछ। अनि यस्तो गीतहरू चाहिँ कसले सुनाउँछ हौ? कसले सुनाउँछ?
आफै गीत गाएको
आफै गीत गाएको? अनि पर बजारतिर सुनेर होला होइन? अनि योभन्दा अगाडि तिम्रो इन्टरभ्यू त धेरै आएको छ युट्युबमा, कतिवटा आएको छ? अनि त्यो चाहिँ हेरेको छ कि छैन?
तेरेको
हेरेको? अनि बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ? बाबा मम्मीले के भन्नुहुन्छ भाइलाई? त्यो राम्रो गीत गाउँछ भन्नुहुन्छ?
त्यो त नस,
हो? त्यसो अर्को गाइदियो नि त गीत ल राम्रो।
अर्को त आउँदैन।
अनि अर्को आउँछ अरे त राम्रो राम्रो गीतहरू।
छप्पक्कै फुल फुलो बाटैमा, लपक्कै सुनसुटो दाँतैमा, जाली रुमाल बेहुला घाँटीमा, तिम्रै माया सजाउ सुदेवरे छातीमा, छप्पक्कै फुल फुलो बाटैमा। बल्ल बल्ल लेखी हाँडी भन्दा काली, दिसो पानी खोज्नुपर्छ बत्ती बाली बाली, माया लै लै लै। अब भयो।
यो पनि हाँस उठ्दो रहेछ। अर्को कमेडी गीत आउँछ?
हाम्रो स्कुल वरिपरि लरी बलको डोरी, हाम्रो चल्ने मन पराएको न्यौपानेको छोरी
यो पनि, यो चाहिँ कसले सिकाएको? स्कुल गएको छ कि छैन अहिलेसम्म?
गएको छ।
गएको छ अनि स्कुलमै सुनेको यो? अनि साथी भयो?
भयो नि गले निगाटा 40।
अर्को गाउनु नगाउने गीत? अनि अर्को त हिन्दी राम्रो गाउँछ अरे त भाइले। ए
लखनवाला लखिया नसीबा धरता बिदुर लाल मेरा, तेरा रिश्ता क्या, तेरा मंगल क्या, तेरा हर मन क्या, तेरे सकते में सर झुकाओ, मेरे दे दे की दादा, तेरा पुकार तेरा पुकार। भयो
अनि एकछिन म भन्छु त, बोडस चाहिँ जाने कि नजाने अब?
जाने हो।
जाने? को यहाँ न्यौपाने सरसँग जाने हो?
धन्यवाद। यो भिडियो हेरेर लाइक गरिदिनु होला,
कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
कमेन्ट गरिदिनु होला, धन्यवाद, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।